र म अत्तालिएर इसिजी गर्न पुगेँ दोहाको एउटा क्लिनिकमा। त्यहाँ मैले 400 रियल एकैपटक, नेपाली 8000 रुपियाँ एकैपटक फ्याँकेको छु इसिजी गर्दाखेरिमा। र अत्तालिएर म नेपालमा यो आरजीजीएल क्याप्सुल खानकै लागि भनेर दसैँको मुखमा 1720 रियल ब्ल्याकमा टिकट काटेर म घर आएँ यो क्याप्सुल खानको लागि। वास्तवमा मलाई त यसले काम गर्ने अवस्थामा अलिकति एउटा सिन्ड्रोम देखाएको रहेछ कि तेरो समस्या अब बाहिर जाँदैछ भनेर मैले नबुझेर म अत्तालिएर नेपाल आएँ। र नेपाल आएदेखि मैले यो क्याप्सुल आरजी र जीएल लगायत अन्य सम्पूर्ण चिजहरू अनवरत रूपमा प्रयोग गर्दैछु। र अहिले आएर मैले त्यति मात्र गरिनँ कि म 4 महिनाको छुट्टी लिएर कम्पनीबाट आएको मान्छे, जनवरी 4 तारिक म कतार फर्किनु पर्ने मान्छे आज म नफर्किने भएको छु। किनकि मैले नेपाल आएर यो 5 महिनाको पिरियडमा कमसेकम 10 जना भन्दा बढी पाठेघरको पीडित व्यक्तिहरूलाई लगायत अनेकौं दर्जनौं पीडित व्यक्तिहरूलाई मैले यसको सेवा दिइसकेको छु। उहाँहरूको सहयोग, उहाँहरूलाई भएको फाइदाबाट मलाई विदेशमा गएर त्यो किसिमको दुर्दशा भोग्नुभन्दा यहाँ बसेर धेरै त्यस्ता पीडित साथीहरूलाई सहयोग गर्दै जाँदा केही हुन्छ भन्ने मैले देखेको छु। र यो कम्पनीले एउटा यस्तो सिस्टम बनाइदिएको छ, त्यो कुरा बुझ्नको लागि हामीले भित्र छिरेर सिक्नुपर्छ, लय लयमा लागेर अरू धेरै कम्पनीको उदाहरण दिएर होइन, कुन चिज कस्तो छ भन्ने कुरा नजिकबाट निकालेपछि मात्रै थाहा हुँदो रहेछ। मैले 12 घण्टा आफ्नो घर परिवार बच्चा छोडेर अर्काको देशमा गुलाम गर्दा, एउटा साउको काम गर्दा, उसले भनेको खटनमा एउटा दिएको कुकुरलाई जस्तो दिएको भिक्षा भिख खाएर, यति फ्याँकेको खाएर बाँचेर हिँडेको मान्छे, महिनाको 5000 जोगाउन नसक्ने हैसियतको मान्छे, मैले हजारौं समस्याग्रस्त मान्छेलाई त्यति मात्रै नभनौँ, मैले कतारमा मात्रै कमसेकम 50 जना एकदम क्यारेक्टरलेस भएका अथवा एकदम गलत ट्र्याकमा गएका साथीहरूलाई मैले जिन्दगीभरि त्यस्तो चिज सेवन नगर्ने र त्यस्तो बाटोमा नहिँड्ने बनाएर त्यहाँ फ्याँक्ने धेरै पैसाको तुलनामा 25% 50% मात्रै खेर गएको पैसा बचाउँदा यो खान सक्ने र यसैबाट जीवन बनाउने, स्वस्थ बन्ने, बिग्रिएको चिजलाई सुधार्ने बनाइदिएर आएको छु। यहाँहरूलाई त्यो सायद नलाग्ला कि मैले ती दर्जनौं साथीहरूलाई सुधार दिँदा, उनीहरूको कल्चर बदलिदिँदा, उनीहरूको ह्याबिटलाई बदलिदिँदा, बानीलाई बदलिदिँदा र ह्याबिटलाई बदलिदिँदा, बानीलाई बदलिदिँदा र दर्जनौं मान्छेहरूलाई स्वास्थ्य लाभ दिँदाखेरिमा आज मलाई डिएक्सन कम्पनीले तँ कतार नजा भनेर भनेको छ। यसको मतलब मैले 12 घण्टा काम गर्ने भन्दा बढी महिनाको 20-30 हजार रुपियाँ नेपालमा कमाउन सक्छु भने सायदै म कतार जान्न भन्ने हिम्मत गरेर मैले यसैलाई एउटा सेवाको रूपमा, एउटा मल्टिलेभल मार्केटिङको सिस्टममा रहेर सेवाको रूपमा फलो गर्दै अगाडि बढिरहेको छु। र यसै क्रममा यो बीचमा एउटा सानो दुःख लाग्दो कथा जोड्न मन लाग्यो। कुरा 3 हप्ता अगाडिको हो। मेरो घर नजिकैको एकजना साथी मलेसियामा काम गर्ने सिलसिलामा जानुभएको थियो। उहाँ मलेसियामा सुतेको ठाउँमा सुतेको सुतै हुनुभयो भनेर बाक्सामा प्याक भएर नेपाल आइपुग्नु भयो। त्यो साह्रै दर्दनाक कुरा छ, किनकि हिजोको अवस्थामा हामी पनि त्यही ठाउँमा गएका थियौँ जहाँ एउटा कतार जस्तो सानो स्टेटमा एक वर्षमा 200 देखि 300 मान्छे सुतेको ठाउँमा नै मर्ने गर्छन्। पहिले हामीलाई यो कुरा ज्ञान हुँदैन थियो किन मान्छे मर्दा रहेछन् सुतेको ठाउँमा। जब ती साथी आइसकेपछि यसमा मैले एकदम गम्भीर भएर सोचेँ किन सुतेको ठाउँमा मान्छे मर्दा रहेछन्, किनकि यहाँ लाखौं लाख नेपाली मान्छेहरू विदेशको भूमिमा आफ्नो घर परिवार छोडेर साहुसँग 2% देखि 5% सम्म ब्याजमा ऋण काटेर, चोकमा ऋण काटेर विदेशमा गएर दुई चार पैसा कमाएर केही गरौँला भन्ने हैसियत बोकेर गएको मान्छे ऋण तिर्न नभ्याउँदै बाक्सामा फर्केर नेपाल आउनु पर्यो भने त्यो परिवार मात्रै नभएर हामी सम्पूर्ण नेपालीलाई कस्तो किसिमको पीडा होला, किनकि हाम्रा पनि धेरै परिवारका सदस्य श्रीमान, दाजुभाइ, भाइ, भतिजा, छोराहरू त्यहाँ छन्। त्यसकारण मैले अहिले आएर के बुझेँ भने हामी सम्पूर्ण नेपालीमा एउटा चेतनाको कमी छ। जहिले पनि हामी पछाडि पर्नुको कारण, हामीले दुर्घटना बेहोर्नुको कारण हामीले आफूले आफूलाई सधैँ एउटा घेराबन्दीमा राख्दा रहेछौँ। हामी अगाडि जान सक्छौँ, हामी आफैले केही गर्न सक्छौँ भन्ने मानसिकताबाट हामी धेरै टाढा छौँ। र विदेशमा नेपाली सुतेको ठाउँमा मर्नुको एउटै मात्रै कारण त्यहाँ नेपालीको खानपान नै रहेछ। त्यहाँ नेपालीले, अघि नै मैले यहाँलाई फर्स्टमै भनिसकेको छु कि नेपालीले त्यहाँ प्रयोग गर्ने भनेको अधिकतम नेपालीले प्रयोग गर्ने एक त यहाँबाट गएको कम्पनी नपर्नु, दोस्रो भनेको काम नहुनु र भनेको जति तलब नहुनु, साउको ऋण तिर्न अत्यन्तै कठिन हुनु र पहिलोचोटि विदेश जाँदा घर परिवारको पीडा र समस्याले गर्दा त्यो व्यथा सही नसक्नु भएर हिजैदेखि बानी भएको मान्छे मात्रै नभएर यहाँ आदत नभएका मान्छेले पनि त्यो टोयलेटमा हाल्ने एसिड, जहाँ रक्सी नपाएको झोकमा त्यो टोयलेटमा हाल्ने एसिड लगायत सधैँ पानीको रूपमा चाहिँ कोक पेप्सी र त्यहाँ पाइने वर्षौंदेखि प्याक गरेको सिमेन्ट जस्तो डल्लो बोइलर कुखुराको प्याक र मटन सारा ढुङ्गा जस्तो मटनको बढी प्रयोग, जहाँ हरियो परियो नपाउनु र त्यसको ज्यादा प्रयोग गर्नाले शरीरमा एकोहोरो एसिडिटी बढ्दै गएर एन्टिअक्सिडेन्ट भएर मान्छे सुतेको ठाउँमा मर्दा रहेछन्। यो कुरा हामीलाई हिजो थाहा थिएन। यदि तपाईँ हामीले, मैले एउटा के पनि अनुरोध गर्न चाहन्छु भने हामी धेरैका आज अर्काको एकजना लास प्याक भएर आउँदा हामीले हाँस्ने कुरो छैन कि हाम्रा पनि दर्जनौँ भाइ साथी भतिजा आफन्तहरू त्यहाँ छन्, भोलि त्यो दिन हामीलाई पनि पर्छ। त्यसकारण मैले अर्को एउटा के पनि सोचेको छु भने यदि हामी सबै डिएक्सनका मेम्बरहरूले, डिएक्सनका कन्ज्युमरहरूले आफू कन्ज्युमिङ गरेर आफू हेल्दी हुने मात्रै नभएर हजारौं व्यक्तिका जो गलत ट्र्याकमा हिँडिरहेका छन्, जो एउटा पीडा खप्न नसकेर आफूलाई झन् अर्को पीडामा मुछिरहेका छन्, त्यस्ता मान्छेहरूलाई कमसेकम त्यहाँ त्यसरी खेर गइरहेको धेरै पैसा त्यहाँ फ्याँकिएको धेरै पैसा त्यहाँ गलत बाटोमा हिँडिरहेका मान्छेहरूको कल्चर बदलेर, उनीहरूको विचार बदलेर उनीहरूलाई सही तरिकाले आफ्नो परिवारले, हामी बाहिरको एउटा व्यक्तिले गएर त्यहाँ कुरा गर्दा हामी उनीहरूको हाँसोको पात्र बन्छौँ। हरेक आफ्नो परिवारले यहाँ डिएक्सनको मेम्बर बनेर डिएक्सनको प्रोडक्टलाई चिनेर त्यसको फाइदाको कुरा कमसेकम चिठीमा हालेर उहाँहरूलाई जानकारी दिएर त्यहाँको ब्रान्च मात्रै हामीले भेटाइदिन सक्यौँ भने पनि त्यहाँ खेर गएको त्यति धेरै पैसालाई त्यसको 25% मात्रै यो गानो दरमा युक्त कुनै पनि डिएक्सनको प्रोडक्टमा प्रयोग गर्न सकियो भने सायद हाम्रा कोही पनि मान्छे बाक्सामा प्याक भएर आउँदैनन्। त्यो कुरा म ठोक्क दिन सक्छु। त्यो मैले देखेको छु कि कमसेकम यो स्पाइरुलिना सी फुड प्लस यो ब्ल्याक कफी मात्रै पनि हाम्रो मान्छेहरूले प्रयोग गरिदिनु भयो भने त्यहाँ महिनाको सयौं रुपियाँ एउटा टोयलेटमा एसिडलाई 10 रियल तिर्छन् भने यो एक महिना 2 महिना पुग्छ, जसलाई जम्मा 23 रियल पर्छ भने महिनामा कति पैसा बचत हुन्छ र यसले हामीलाई के चिज दिन्छ त्यो चिजको ज्ञान फैलाउँदै जाउँ, सबै आफ्नो ठाउँबाट भूमिका खेलौँ। यसलाई एउटा नेटवर्किङ सिस्टमको रूपमा नहेरौँ। यो एउटा मल्टिलेभल मार्केटिङमा रहेर अत्यन्तै मान्छेलाई बदलेर आफू बदलेर अरूलाई बदल्ने, आफू खाएर अरूलाई खुवाउने संस्था भएको नाताले हामीले त्यो भूमिका खेल्यौँ भने त्यो किसिमको दुर्दशा हामीले कहिले पनि भोग्नुपर्ने छैन भन्ने मलाई लागेको छ र त्यस्तो पीडा फेरि हामीले दोहोऱ्याएर भोगिरहन नपरोस्। यो डिएक्सन कम्पनीको त्यो किसिमको प्रोडक्टलाई, त्यो किसिमको सिस्टमलाई हामी सबैले कम्पनीले जस्तो तरिकाले मार्केटमा लिएर आएको छ, जे सोच बोकेर डाक्टर लिमले हामीलाई यो पस्किदिनु भएको छ डिएक्सन कम्पनी, त्यो सोचलाई अलिकति पनि बाटो नबिराइकन सही तरिकाले त्यसको सिस्टममा रहेर प्रयोग गर्न सक्यौँ भने मलाई एउटा के कन्फिडेन्स छ भने म आज यतिका मान्छेको अगाडि स्टेजमा उभिरहेको छु। सायद यो डिएक्सन कम्पनी हुँदैन थियो भने म बाँचेर यहाँहरूको अगाडि नहुन पनि सक्थेँ र दोस्रो म यहाँहरूको अगाडि बोल्न सक्ने हैसियत मसँग नहुन सक्थ्यो। यो किसिमको ठाउँमा, यो वातावरणमा म आज आएर मैले विदेश नगइकन म नेपालमै धेरै मान्छेहरूलाई त्यो ठाउँमा पुर्याएर त्यो चिजको सेवा दिएर म केही गर्न सक्छु भन्ने हैसियत सायद मसँग हुँदैन थियो होला। र त्यो दिन हामी सबैको लागि छ। चिज पाएर प्रयोग गर्न सिकौँ। बच्चाको हातमा हिराको डल्ला राखिदियो भने उसले फ्याँकिदिन्छ, किनकि उसलाई त्यो हिराको महत्त्व थाहा छैन। त्यसरी यो डिएक्सन कम्पनी एउटा हिरा जस्तो कम्पनी र हिरा जस्तो यसको प्रोडक्ट, एउटा अमृत जस्तो प्रोडक्टलाई विष सम्झेर हामीले गलत प्रयोग नगरौँ। सही प्रयोग गर्न जान्यौँ भने यसको सिस्टम र प्रोडक्टले हामीलाई स्वस्थ र समृद्ध दुइटै बनाउँदो रहेछ भन्ने कुरा सायद बाहिरबाट आउने धेरै साथीहरूले सोचिसक्नु भएको होला। आज 110 वटा देशमा हजारौं हजार मान्छेलाई यसले स्वस्थ र समृद्ध बनाइसकेको छ। आजै सोचौँ, हामी त्यति कमजोर छैनौँ, हामी त्यति तागतिलो छौँ जति अरू धेरै मान्छेले संसारमा चमत्कार गरेका छन्। त्यही मान्छेभित्रको एउटा मान्छे हौँ हामी पनि। तर हामी पछाडि पर्नको कारण म यो गर्न सक्दिनँ, म त्यो गर्न सक्दिनँ, म त्यो स्टेजमा जान सक्दिनँ, उसले बोल्यो म बोल्न सक्दिनँ, उसले खायो म खान सक्दिनँ, यो हाम्रो एउटा सानो कन्सेप्टले गर्दा हो। मलाई लाग्छ मैले अपहेलना गर्न खोजेको होइन। एउटा कुल्ली काम गर्ने मित्रले, एउटा भारी बोक्ने मित्रले दिनको 300 रुपियाँ कमाउनु भयो भने 50 रुपियाँ पनि घर फर्काउनुहुन्न भने उहाँहरूले गानो दरमा एक जोडी होइन महिनाको 5 बियर प्रत्येक परिवारलाई खुवाउन सक्नुहुन्छ। तर उहाँहरूको विचारको गरिब हो, पैसाको गरिब होइन। यदि विचारको गरिबीलाई हामीले हटाइदिन सक्यौँ भने प्रत्येक नेपालीले गानो दरमा खान सक्छन्। गलत ट्र्याकमा हामीले हरेक मान्छेले आफ्नो क्षेत्रबाट फ्याँकिएको पैसालाई मात्रै सदुपयोग गर्यौँ भने यो गानो दरमा खान नसक्ने कोही पनि छैनन्।
Morning. Good morning. Good morning.
Good morning, Mr. Welcome, welcome, welcome.
Namaste, namaste, namaste.
Good morning, country manager.
Hi, good morning, Thomas.
Mr. Ramesh, and we have a DXN Business Marketing Director from Malaysia, Mr. Teo Ni Xiang.